ल है गाइस, आज डे अफ, त्यो भएकोले गर्दा हामी यसो घुमेर साइट सिनको लागि जाँदैछौँ। साइट सिन गर्नु जाँदैछौँ हामी तिनजना। बस चढेर एउटा ठाउँ छ अरे, त्यो ठाउँमा यसो के गर्नु त काम छैन, त्यो भएर घुम्नुको लागि हिँड्दैछौँ।
बाटो त कति सफा है यस्तो गाउँमा। अब बजार एरियामा त यो पुरा बिहान मेसिनले हानेर।
ल गाइस, बस चढियो, अब जाँदैछौँ हामी।
यो कार्ड नचलाउने एकदम पैसा धेरै काट्छ। यो कार्ड नचलाउने कार्ड एकदम पैसा धेरै काट्छ।
सर
एक
सर हाई गरिदिनु यता।
एक गइँदैछ गाइस।
हेर यस्तो छ।
यही चलाइरहनु भएको छ है।
ताल पनि रहेछ र गाइस, पोखरी, ठुलो पोखरी रहेछ यहाँनिर। गाइस कोरियाको गाउँहरू यस्तो छ, कोरियाको गाउँ सहर त सहर भइहाल्यो, यो चाहिँ कोरियाको गाउँ है।
चाहिँ यस्तो टनलभित्र प्लास्टिकको घरभित्र पुरा कृषि गर्छ, किनभने यहाँ हिउँ पर्छ 6 महिना। 6 महिना चाहिँ ठ्याप्पै जाडो हुन्छ, त्यो भएकोले गर्दा यस्तो प्लास्टिकको टनलमा चाहिँ खेतीपाती गर्छ।
नेपालको बाटो रहेछ, नेपालको बाटो रहेछ त।
कोरियाको गाउँ बस्ती, गाउँ बस्तीहरू यस्तो छ कोरियाको। कोरियाको गाउँहरू यस्तो छ।
बाटो फुटाएर आए सबै ठाउँ है। बाटो फुटाएर
गाउँ बस्ती
त्यति त्यति किने होला क्या है, सब किनेर
हेर्नु त गाइस, यस्तो छ गाउँ बस्ती चाहिँ कोरियाको।
गाइस पुरै काट्ने बेला भइसक्यो, कोही काटिसकेको।
त्यही भएर
पुरा भटमासहरू पाकिरहेछ। फिनेल हाउस प्लास्टिकको घरभित्र हरियो फलिरहेछ।
मान्छे भएको खान्छ, बाटोमा हिँड्छ मान्छे, गाडीमा हिँड्छ, हामी जति हिँड्यो भने हामी हो। नेपालमा नि के
पुरा भटमासहरू पाकिरहेछ। फिनेल हाउस प्लास्टिकको घरभित्र हरियो फलिरहेछ।
ठुलो रहेछ।
गाइस म चाहिँ जिरो कोक खान्छु, किनभने सुगर मेरो बोर्डर लाइन पुगिरहेछ, त्यो भएर गर्दा सुगर फ्री खान्छु कोक। अब अगाडितिर बढ्दैछौँ हामी हेर्दै। यो गाउँघर हो, यो चाहिँ गाउँघर, कोरियाको गाउँ, विकट गाउँ बस्ती।
हार्डवेयर नेपालको हार्डवेयर,
गाउँ बस्तीतिर
नेपालको हार्डवेयर।
लागिरहेछौँ। गाङ्गोक फोगिल
मोजु हङ्गाङ याङडोङ
खाङ्गोक, खाङ्गोक रहेछ, खाङ्गोक।
सामगरी। पड्कायो पड्कायो। ओ त्यस्तो जाने अहिले।
ल 7000 आयो हाम्रो बस नि 7000। मैले हो भनेको लासामा जाने भनेको यहाँ बस उतैबाट फर्कियो त है।
त्यही भनेको
आयो त्यही त्यो आएर
हो।
यही बसमै फर्किनु भरे आइहाल्छ त।
होइन, मैले भन्नु त्यो बस कहाँसम्म पुग्ने रहेछ त्यहाँसम्म जाने भनेको उताबाट आयो नि त बस।
हामी जसरी पनि त्यो
त्यो अघिकै हाम्रै हो नि होइन?
होइन, हाम्रो पनि त्यो जे भए पनि त्यो यकमा जाने भनेको मैले चाहिँ के भन्छ त्यो बस जङ्गली जान्छ बस होइन
भनेको के म त कहाँसम्म जाने भने हामीले याङसानै भन्थ्यो है।
कहाँबाट आयो उसले चाहिँ याङसान यही हो भन्छ।
याङसान यही भनेको।
याङसान सामगरी।
हाङगाङ यता रहेछ है, हाङगाङ यता, हाङगाङ याङदोङ हाक्सान मोजु।
हजुर
अब ऊ त्यो पुलमा जाने त यहाँ त कतै पनि ठाउँ छैन जस्तो है। अब यता नि कुना यति नै रहेछ, याङदोङ गयो भने यता रहेछ होइन। खासै ठाउँ त छैन रहेछ। जाउँ त्यो खोलामा जाउँ है, उतानिर पुल रहेछ नि, त्यो पुलमा जाउँ।
कुन खोला? ल ल,
कि एउटा डाँडामा कहीँ जान सकिन्छ त हामी, टाढै नजिकै छैन अनि टाढा
ऊ यताबाट आउँदैछ त बस।
हेर्ने त्यो कति नम्बर रहेछ यो झन् गाउँको बस हो हाम्रोमा।
त्यो त गाउँ
हामी त फेरि ओक्सङमा जानु पऱ्यो नि त।
ओक्सन खानु पनि बस्छु भनेर चढ्नुभयो।
यो त यहीँ घुम्ने रहेछ।
कोरियाको गाउँ बस्ती गाइस, पहाडहरू हेरौँ। कोरियामा पनि पहाडहरू छ, टन्नै पहाडहरू, तर त्यति अग्लोहरू चाहिँ होइन नेपालको जस्तो होचो होचो पहाडहरू छ।
यहीँसम्म त रहेछ नि गाडी आउने चाहिँ।
यो हिर्केचो रहेछ, यो हिर्केचो रहेछ। यस्तो बाटो।
के हो बुझ्नु त त्यसलाई?
पुरा धान काटिसकेको छ।
यो हो भिआइपी लिमुजिन। ओ यो चाहिँ के हो या, अस्ति चाहिँ खुट्टा जस्तो टिङटिङ टिङटिङ देखे के को नर्सरी रहेछ होला।
कोदो होला नि,
कोदो पो रहेछ तपाईँले भनेको।
अङ्गुरै हो, अङ्गुरको है यो चाहिँ।
कति ठुलो पुरा अस्ति चाहिँ खुट्टा रातो रातो बनायो।
अङ्गुर पुरा रोपेको रहेछ अङ्गुर। कुलो यसरी बगिरहेछ। माछा चाहिँ छ कि छैन होला। फार्म रहेछ यो चाहिँ, हलुवा बेत। भटमास, भटमास है भटमास, पुरै भटमास फलिरहेछ।
के रहेछ होला?
हुन्छ खै हेरौँ।
तपाईँको त्यो चाहिँ अर्कै केही न केही चाहिँ हो। यो नाम रहेछ कि यो यहाँको ठाउँ हो के भन्ने। सबै यहाँ चाहिँ ऊ मात्रै राखेको रहेछ ग्याजर मात्रै।
पाएकै हो, तर यिनीहरू अहिले चाहिँ इङ्ग्लिस मोडिफाई गर्छ कि।
अँ गर्छ। झन् त्यो न्युजमा मैले त्यो पोबार हेरिरहेको होइन, हो त्यस्तो ग्रुप नि ग्रुपै लेख्दो रहेछ होइन। हिजो मैले एउटा कुरा हेरेँ क्या, त्यो
खरोप भन्ने रहेछ हाम्रोमा। यो अब छन्जु मेटल रहेछ, इङ्ग्लिसमा लेख्छ CHONG होइन, च्योङजु च्योङजु।
यो सबै गाई उयो है गाजर। कोरियाको विकट गाउँहरू।
गाउँ बस्ती यस्तै हो गाइस, कोरियाको गाउँ बस्ती। पुलमा जाने त यतैबाट त होला,
हजुर,
यो पुलमा जाने।
त्यो त्यहाँनिर त्यस्तो बनाएको होला होइन, यो पछाडिबाट हो। उयो हो नि बाटो, उयो यो ठुलो बाटो खाने यहाँबाट ऊ त्यो रोटीलाई खाने। यो पुलबाट चाहिँ केही न केही रहेछ है, त्यो चाहिँ पानी यही त आइहाल्यो। 350 350 भन्ने खाएन त्यसले दामी हेर्नु।
त्योभन्दा पछि हो लास्ट।
मान्छे त्यो आउँदो रहेछ ल, हेर्नु त।
के यो
त्यस्तो रहेछ क्या।
सोङ्गो
के होला है त्यो भनेको?
अब यही हेरौँ न, यसलाई यस्तो फोटो यस्तो क्लिक हानौँ न
भन्छ त हामी त्यो जामको यो होला बाटो जाने कि त्यो नि हो कि जस्तो छ।
गाइस, ढुङ्गामा लेखेको
त्यहाँ लेखेको के हो त्यो त? छङ्सोनेन सुरेन हो।
म हो युरेरी यही बाटो होला जाने।
यो यही हो कि स्योर हो, यही हो कि कस्तो दामी ठाउँ नि।
यहाँबाट लगेर पार्किङ गरेर मजा
के हामीलाई जान्दिनँ त कि उता जाने हेर्न, उता बनाउँदै हो।
खै
उयो पुल जाँदै गरेको हामी गाइस, उयो पुलमा जान आँटेको।
यो त अचम्मै ठाउँ बनाएर रहेछ क्या, राम्रो बन्दैछ सबै कुरा। बडो मजाको ठाउँ छ नि त।
ल हेर यो पो हो मजा।
आइयो नि पत्तो लगाएर
गल्फ पो रहेछ यहाँ त, गल्फ कोर्स चाहिँ रहेछ,
ओहो आमामामा
आइयो नि त हो हामी पनि।
गाडी चढ्यो, प्याकिङ गर्यो, गाडी चढ्यो, आयो मजाले।
गल्फ कोर्स रहेछ क्या, गल्फ कोर्स।
गल्फ
अँ गाइस, गल्फ कोर्स रहेछ यो त। ड्राइभ हान्दैछ त त्यहाँनिर,
गल्फ त एयरपोर्ट साइडतिर।
ल अब यहीँ जान्छु।
This is Yellow Beach. ल यो हो नि लाइन।
यो हो नि ला
ल पो आए जस्तो
बल्ल त
यहाँ हेर्नु है
जानु त पाइन्छ है होला।
ऊ सबै आइरहेछ।
गाइस गल्फ कोर्स रहेछ यो चाहिँ, मिनी गल्फ होला हौ यो,
यसलाई त के पो भन्छ हौ,
मिनी गल्फ।
मिनी गल्फ हो कि के हो? अब त पाक्का घुमाएको के अरे डल्लोलाई बुढाबुढीले यहाँको।
मिनी गल्फ रहेछ, मिनी गल्फ।
यताबाट उता जान्छ।
मिनी गल्फ रहेछ गाइस। अघि पर्केको भनेको त्यो रहेछ क्या। अँ रहेछ, ड्याङ ड्याङ गरेर के पर्किन्छ भने गाडीको उयो रहेछ। हेरौँ गाइस, यस्तो खोला रहेछ यहाँ, नदी नदी रहेछ, नदी। नदी रहेछ गाइस, नदी। सिसा ब्रिज पनि रहेछ। डर पो लाग्ने, उही हल्लिँदो रहेछ, डर पनि लाग्ने क्या, हल्लिँदो रहेछ। अलिअलि हल्लिँदो रहेछ कि डर पनि लाग्ने क्या। सिसाको हल्लिँदो पनि रहेछ कि डर डर लाग्ने होइन, हल्लिँदाखेरि डर डर लाग्ने क्या।
यो त मुटु हो क्या, मुटु कमजोर भइसक्यो क्या।
ए गाइस, त्यो छ सिसाको
सर, हाम्रो मुटु कमजोर भइसक्यो क्या, डर पो लाग्छ।
चुप्डुङ्ग झऱ्यो।
दमौलीको पुल बिचमा हिँड्नु घुचिक घिचिक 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 हालिदिन्छ।
अबुई हो साँच्ची नै यार, लिची लिची हुँदो रहेछ।
यस्तो छ। अँ र त डर डर लाग्यो।
डराउनु पऱ्यो, यहाँबाट झऱ्यो नि मरिन्न।
पुख लुकेको गयो नि त नि।
यहाँदेखि झऱ्यो भने किन मरिँदैन हौ? पानी त गहिरो छैन त, यो त ठोकिएर गइन्छ नि। यत्रो माथिदेखि तल झर्दा त ठोकिन्छ त। पानी गहिरै छैन, गहिरो भए पो मरिँदैन त।
हाम्रो साथी एउटा, हामी त्यो भ्रमण गएको यस्तै गरिबी दामा हो, यस्तो पानी चाहिँ यति चाहिँ आउने रहेछ। साथीको के भन्छ त्यो साथीको कुनमा चढेर यसो फर्किन्थ्यो।
छ त देखेको छु त म त।
अब जाने त्यो माथि पुगेर टक्क बसेर आनन्द बल्लै
गाइस हामी जाँदैछौँ।
जाने यता। इमर्जेन्सी रहेछ यो, त्यही भगवान् यहाँ है कस्तो सिस्टम पुरा।
यो फेरि हाम्रै जिल्ला हो, हामी ओप्सनबाट आइरहेछौँ।
त्यो दाईहरू आएको होला यहाँ।
तिनीहरू नघुम्दो रहेछ कि।
उनीहरू त उनीहरूलाई त
यहाँ हेरौँ न, के के गर्नु मनाइ छ
हो यो
उनीहरूलाई त अस्ति थेचन पनि साथ थाहा छैन रहेछ।
यसको मनाइ यो यिनीहरू गरेर मनाइ छ।
साइकल पनि नपाउने, दौडिनु पनि नपाउने रहेछ।
भिडियोको त छैन नि होइन,
यस्तो चाहिँ
साजिन चिगाउनु चाहिँ पाइँदो रहेछ। पार्क गाइस यस्तो छ कोरियाको गाउँघर बस्ती पार्क। मिनी गल्फ खेलिरहेको थियो। हाँसहरू, वनको हाँस पुरा चर्दैछ, खोलामा नुहाउँदैछ।
पानीले मात्रै देख्छ कि है, नजिक पानी जिन्दगीसँग जोडिएको हो कि कम रमाइलो हुन्छ नि यो मान्छे अहिले फेरि त्यता नि घुम्नुपर्छ होइन, के के गरेको त्यतातिर नि भ्याइँदैन। अब त्यो अब छोडिदियो, त्यो पछाडि फेरि त्यही 2 घन्टा पछाडिको हेर्ने हो
त्यो भ्याइँदैन। त्यसको पछाडि
यो सबै यस्तो यस्तो रहेछ यहाँ।
भनेको होइन त। यहीँ रहेछ क्या यो होइन सबै। हामी आइयो ठिकै ठाउँमा, हामी अन्जानमा।
गाइस यो ठाउँहरू रहेछ। अब तर हामी आज जानु सम्भव छैन।
जान सम्भव छ किन छैन?
यो ठाउँहरू
यो यस्तै कलर लगाएको।
आइया मजा। मैले त्यहाँ परिकल्पना त मैले गरिसकेको छु, म र साथीले गर्थ्यौँ होइन, हामी कोरियाको जोडीले यस्तो बनाउने यस्तो बनाउने टक्क टक्क होइन,
यस्तो भराङ रहेछ।
खोला छ
बाटोमा टक्क बुथ बनाउने होइन, टक्क बस्ने खाने पर्यटन भइरहेको नेपालमा त आगो लगाइदिन्छ भाँचिदिन्छ।
गाइस डाँडा चढियो, उकालो डाँडा चढियो। मोटेलाई त गाह्रो हुन्छ नि।
कहाँ गाह्रो मान्नु,
बिस्तारै आउनु न,
तपाईँ बिस्तारै आउनु न।
बाटो हो, तपाईँ के नगर्नु। यो प्रवर्धन भइरहेको रहेछ क्या, भर्खर कोट्याउँदै लागिरहेको रहेछ। हामी नै अगाडि पहिलो के अरे टुरिस्ट पर्यटक नै हामी हौँ, हामी पनि विदेशी पर्यटक।
सल्लाहघारी गाइस, सल्लाहघारी
यसलाई भन्छ लाइट, अन्डरग्राउन्ड लाइट।
यो कम्तीमा नि 20-30 वर्ष त भयो होला है, 20-30 वर्ष त भयो होला है जम्मा, कि अझै बढी भयो।
यता this is हजुर
20-30 वर्षको के अरे संरक्षणमा
थुङसान आएको गाइस।
ल वाइफाई रहेछ
हाइकिङ जस्तै भयो आज हाम्रो।
यहाँ सर्च गरिहालौँ।
यहाँ यस्तो ठाउँ हुन्छ है। मान्छेको च्यान रहेछ यो त होइन?
हजुर, त्यसमा बत्ती राखेको के होला?
वाइफाई भनेको हो कि होइन यो?
यो चाहिँ गाइस चेन यस्तो हुन्छ यहाँको। सर यो त गएको गएकै गऱ्यो भने त सकिँदैन।
होइन, जम्मा 700 मिटर मात्रै छ कि सर। यो त बाटोमै राखेको छ है।
अँ।
ऊ जमानामा बाटोमै राखेको थियो त्यो।
चेन हो गाइस यिनीहरू चाहिँ कोरियन चेनहरू, तिनीहरू सबै चेन हो।
को जङ्गल राखेको जमानामा यहाँ। एकछिन यहाँ चाखलाई विश्राम गर्दा चाहिँ हुन्छ है, केही फरक पर्दैन राई सर।
अन्त एकछिन बसौँ, एकछिन बसौँ भाइ सर।
तिम्रै छलको तिम्रै तिर्सना।
त्यसो
어떻게 할까?
रहेछ साथ।
다리 건너서 갈까? 이리 갈까?
यस्तो ठाउँमा आइपुग्यो गाइस। अहिलेको यहाँ तलदेखि तलको पुल, यो पुलदेखि यसो डाँडै डाँडा डाँडै डाँडा आएर यहाँ आइपुग्यौँ हामी हिँड्दै हिँड्दै। यहाँदेखि उयो पुल तरेर पारी गएर यताबाट यता जाने हो हामी। आजको गन्तव्य यहीँसम्म गरिदिनु पर्ला। ल है गाइस, दुई भाइ तल गएर आउँदैछ, तल गएर आउनु जाउँ। अब बाटो छ क्या त त्यहाँ? यस्तो यस्तो ठाउँ रहेछ यहाँ। यही पुलमा बसेर आएको। फुलहरू फुलिरहेछ गाइस, यस्तो दामी फुलहरू फुलिरहेछ। बसेको छ।
फुलहरू फुलिरहेको छ। यहीँ गएको थियौँ हामी गाइस, यही ठाउँमा। सरहरू पर बसिरहेछ। आउनु है सरहरू।
दादा।
छैन भन्यो है तिनीहरूले घुम्ने ठाउँ।
हजुर,
उही पल्लो पुल पारीदेखि
यहाँबाट आएको हौँ हामी अर्को पुलमा अहिले ठ्याक्कै 1 किलोमिटर।
हिँड्दै आएको गाइस हामी यो पुलमा।
त्यसो हिँड्नु मान्छे मात्रै हिँड्नलाई होइन र, त्यहाँबाट ठ्याक्क यहाँ जोड देखाउ भए
अब त्यहाँ गएर बस चढ्ने हो, त्यो पर सहरदेखि त्यहाँदेखि बस चढेर go back to the company.
यहाँनिर माथि जाने पनि
यस्तो छ गाइस,
माथि डाँडा सबै
सरहरू आउँदै हुनुहुन्छ, हाम्रो ह्यान्डसम ह्यान्डसम गाइजहरू आउँदैछ।
यत्रो ठुलो रहेछ खोला पनि, खोला पनि लास्टै ठुलो रहेछ नि त।
जाल खेल्न आउनुपर्छ यहाँ।
माछा मार्नु पाइँदैन भनेर देख्नु होइन, ठङठङमा टालेको
हो, तर पौडिन पाइँदैन भन्ने त लेखेको छैन नि त,
मा छ नि त्यही लेखेको
हो र?
पौडिन नाक्सी साक्सी। हेर्नु न यहाँनिर यार पुल गरी त्यो भर्खर कन्स्ट्रक्सन गर्दै पुल यो रहेछ के, अघि घड्याङ घड्याङ बनाइरहेको पुल यो रहेछ होइन, बन्दैछ नि यो पुल त।
त्यो बन्दैछ होइन, त्यो गडाङ गडाङ गरेर सोल्दुङ सोल्दुङ
होइन
पार्क
अल्सोल्दुङ नामहरू नि त।
एक
नेपालमा धौलागिरी अनि एमटी एभरेस्ट सगरमाथा, नेमगिरी,
बिचमा ढुङ्गा रहेछ। यहाँ गाइस
हाउस बनाएर लेख्छ नि।
टेन्ट लिएर पनि बस्नु आउने रहेछ यो पार्कमा।
यतापट्टि
टेन्ट टाँगेर यहीँ पकायो, यहीँ खायो, इन्जोय गरेर त्यस्तो रहेछ।
यहाँ बस्नु के ढुङ्गामा, उता त मान्छे रहेछ टन्नै क्याम्प रहेछ,
अब उता उतै जाने हो नि त सर।
पानी पानी सानी छैन, बस्नु बस्नु।
यता बस्नु यसो यहाँ चाहिँ बस्नु के बरु
मरिलानु के छ र राइसर बसिदिउँ।
मैले लानु के छ र।
आहा, यो आनन्द के आउँछ।
लाग्यो यहाँ खेलिरहेछ नानीहरू, पुरा टेन्ट टाँगेर बसिरहेछ, कोरियनहरू इन्जोय गरिरहेछ गाइस। यस्तै रहेछ इन्जोय गर्ने ठाउँ,
घाँस बनाइरहेको ढुङ्गा पो रहेछ त है।
पुरै क्याम्पिङ क्याम्पिङै क्याम्पिङ क्याम्पिङ गर्ने ठाउँ।